तपाईँले यदि युट्युबमा एउटा राम्रो कन्टेन्ट क्रिएट गरेर तपाईँले के सर्भिस दिनुहुन्छ त भन्ने विषयमा राम्रो कन्टेन्ट बनाएर राख्नु भने मान्छे अटोमेटिक तपाईँका ग्राहक खोज्नै जानु पर्दैन कि। आजकल ग्राहकहरू जति पनि आउँछन् तपाईँलाई खोज्दै, बुझ्नु भएन? त्यो भएको हुनाले पनि यो चिज इम्पोर्टेन्ट छ। अनि अर्को कुरा, तपाईँहरूलाई कुनै पनि प्रोडक्ट बेच्न कति गाह्रो भएको छ होला। तपाईँले तपाईँको प्रोडक्टले गर्ने कामको विषयमा अथवा तपाईँको बिजनेसको बारेमा युट्युबबाट राम्रोसँग जानकारी दिनुहोस् त, तपाईँले कहिले पनि मान्छे खोज्नै पर्दैन कि। एउटा भनाइ हजुरलाई याद छैन र भने, एउटा भनाइ त 100% याद छ त हजुरलाई। हजुरलाई के याद छ भने, फुल कहिल्यै भमरा खोज्दै जाँदैन मेरो हजुर, फुलले कहिले पनि भमराको पिछा गर्दैन। फुलले आफूमा रङ्ग बिरङ्ग र सुगन्ध जोड्छ। जब रङ्ग बिरङ्ग र सुगन्ध जोड्छ त्यो भमरा त फुल खोज्दै आइहाल्छ त। मेन कुरा भनेको के हो, युट्युब भनेको एउटा यस्तो ब्रान्ड हो समय हाम्रो अहिलेको जमाना भनेको नेटवर्कको जमाना हो। यता हेर्नु त, पहिले पहिले सम्पत्ति भनेको मेरो हजुर, पहिले पहिले सम्पत्ति भनेको कति धेरै खरबारी, कति धेरै घरबारी, कति धेरै खेतबारी छ भन्ने बुझिन्थ्यो कि। तपाईँलाई एउटा कुरा याद छ, कुनै एउटा यस्तो समय थियो जुन बेला बिहे गर्दाखेरि त्यो केटाको कति छ त नि खेत भन्दै सोध्थे हाम्रो गाउँतिर, जस खेत धेरै भयो भने छोरीले चाहिँ भात खान पाउँछ भनेर। पछि के आयो त, जमाना अलिक बदलियो। अहिले चाहिँ के भन्नु थाल्यो अनि कहाँ काठमाडौँमा घडेरी छै छैन, बुटोलमा घडेरी छ छैन, सहरमा घडेरी छ कि छैन भनेर सोध्न थालियो। अहिले आएर त के भन्न थालियो त, त्यो मात्रै सम्पत्ति होइन रहेछ कि, कति धेरै धन छ, कति धेरै पैसा छ, कति धेरै गहना छ, कति धेरै ब्याङ्क ब्यालेन्स छ मात्रै सम्पत्ति रहेन। अहिलेको सम्पत्ति भनेको त हेर्नुहोस् त, तपाईँसँग कति ठुलो नेटवर्क छ भन्ने पनि सम्पत्ति हो। तपाईँले फेरि यो नेटवर्क भनेको कसरी सम्पत्ति भनेर बुझ्नु भएन, यस्तो हो कि तपाईँको एउटा उदाहरण दिन्छु म हजुरलाई है त। तपाईँसँग फेसबुकमा 10 लाख लाइक भएको पेज होस् त म्याडम, तपाईँसँग सर युट्युबमा 5 लाख सब्सक्राइबर भएको च्यानल होस् त, तपाईँले त्यो 5 लाख सब्सक्राइबर भएको, 5 लाख सब्सक्राइबर भनेको तपाईँको नेटवर्क हो कि, 10 लाख लाइक, 5 लाख लाइक फेसबुक पेजमा हुनुको त्यो तपाईँको नेटवर्क हो। त्यो नेटवर्कलाई तपाईँले विभिन्न काममा प्रयोग गर्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि तपाईँले अरू केही गर्नु भएन, तपाईँले हरेक दिन एउटा, हरेक दिन भन्दा नि फेसबुकमा एउटा पेज क्रिएट गर्नुभयो, पेज क्रिएट गरेर त्यसमा लाइक बढाउँदै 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 जानुभयो, हरेक दिन पोस्ट गर्दै, हरेक दिन भनेको हरेक दिन पोस्ट गर्दै गर्दै गएर लाइक बढ्यो, लाइक गरेर तपाईँको पेजमा 10 लाख लाइक होस् अथवा 5 लाख होस्, ल 1 लाख लाइक भयो भने तपाईँले के गर्न सक्नुहुन्छ, त्यो पेजबाट त्यो जुन 1 लाख मान्छेहरू छन् नि, ती 1 लाख मान्छेमा तपाईँले आफ्ना विभिन्न सर्भिसहरू बेच्न सक्नुहुन्छ कि। जस्तो उदाहरणको लागि, ल है गाइज मैले त एउटा नयाँ किताब लेखेको, किताब पनि होइन किपात, मैले किपात लेखेको छु, किन्ने भाइ किन्नुहोस् है भनेर भन्नुभयो भने त 1 लाख मान्छेले थाहा पाए त तपाईँले किताब लेखेको कुरा होइन र। त्यो 1 लाख मध्ये ल 1000ले किने भने त 1000 किताब त एक दिन बिक्री भयो त एक दिनमा बिक्री भयो, बिक्री भएन। अब हजुरलाई अर्को तरिकाले बुझाउँछु म हजुरलाई। जस्तो मान्नुहोस्, तपाईँ के उदाहरण दिउँ, तपाईँको मानौ कपडा पसल छ अरे, ल त्यो कपडा पसलमा हजुरले के गर्नुहुन्छ, कपडा पसल चलाउनुहुन्छ हजुरले, कपडा सम्बन्धी त हजुरलाई जानकारी छ नि त, यहाँनिर कस्तो फेसनको कपडा राम्रो छ अथवा कुन कपडा लामो समय चल्छ, कुन कलरले कस्तो, तपाईँले कपडा सम्बन्धी जानकारी दिनुहुन्छ। एउटा राम्रो च्यानल छ भयो भने तपाईँको त्यो कपडा पसलमा अटोमेटिकली ग्राहक आउँछन् र सँगै के हुन्छ, तपाईँलाई धेरै ठुलो नेटवर्क भयो भने तपाईँले अरू धेरै गर्न सक्नुहुन्छ। मेबी विज्ञापन बजेपछि के हुने हो त, त्यस बापत चाहिँ पैसा आउने हो कि। ल भनेपछि भिडियो भ्युजबाट मात्रै पैसा आउने होइन, विज्ञापनबाट आउने हो। त्यही भएर तपाईँको भिडियोबाट इन्कम हुनका लागि के गर्नु पर्यो, तपाईँको भिडियोमा एड बज्नुपर्ने हुन्छ। एड बज्नका लागि के हुनु पर्यो त, एड बज्नु भनेको एडसेन्स अकाउन्टमा जोडिएको हुनुपर्छ। त्यसका लागि 1000 सब्सक्राइबर पुगेको हुनु पर्यो सुरेन्द्र श्रेष्ठ सर है, 1000 सब्सक्राइबर पुग्नु पर्यो भने 4000 घन्टा वाच टाइम पुग्नुपर्छ है त। अनि यो 4000 घन्टा वाच टाइम के हो भन्ने अहिले नबुझ्नुहोस् त, तपाईँ आफै बुझ्नुहुन्छ पछि। अहिलेलाई के बुझ्नुहोस् भने सब्सक्राइबर त थाहा छ नि त हजुरलाई, 1000 सब्सक्राइबर भन्ने मात्रै बुझ्नुहोस्, पुगिहाल्यो। र तपाईँको एउटा च्यानल रहेछ कि म्याडम, तपाईँको एउटा च्यानल रहेछ सर, तपाईँले दुखी पीडित, क्यान्सर पीडित, मृगौला पीडित देख्नुभयो, तपाईँलाई सहयोग गर्न मन लाग्यो, तपाईँसँगै पैसा चाहिँदैन कि, तपाईँसँग च्यानल छ भने तपाईँले एउटा भिडियो बनाइदिनुहोस् त, ल गाइज नमस्कार, मेरो छिमेकी एकजना दाइलाई क्यान्सर भएको छ, उहाँको उपचारको लागि 10 लाख आवश्यक छ, कृपया हजुरहरू यदि उहाँले बाँचेको देख्न चाहनुहुन्छ भने कृपया फलानो फलानो उहाँको खातामा जम्मा गरिदिनु होला भन्यो भने त, र कैयौँले पैसा भएको त सहयोग गर्न पायो नि त, अनि त्यो व्यक्तिका लागि 10 लाख रुपियाँ जुट्यो र उसले उपचार पाएर नयाँ जिन्दगी पायो भने अनि यो सेवा होइन, यो केले दिएको, तपाईँको युट्युब च्यानलले दिएको हो नि त। भनेपछि त युट्युब च्यानलमा त सेवा गर्ने माध्यम पनि रहेछ नि सर म्यामहरू, तपाईँलाई त्यस्तो लाग्दैन? अनि अर्को ल तपाईँलाई चाहिँ ल पैसा कमाउनु चाहिँ छैन रहेछ, ल तपाईँलाई चाहिँ ल हाम्रो बालेन दाई, हाम्रो हर्क साङपाङ दाई जे पर्यो पर्यो, 2084मा छोरो उठ्छ चुनावमा भन्नुभएछ, तपाईँ उठ्ने योजना बनाउनु पऱ्यो। ल तपाईँलाई चुनावमा मान्छेले पताउनु पऱ्यो नि होइन र, तपाईँ हामीलाई पताउनको लागि तपाईँ हामीसँग नेटवर्क हुनु परेन र। ल तपाईँले पार्टीलाई लु न मलाई मेयरका लागि टिकट देऊ, मलाई सांसदको लागि टिकट देऊ भने पताउँदैन गरी। र तपाईँसँग सुन्नु न सर, तपाईँसँग राम्रो नेटवर्क छ, राम्रो च्यानल छ अथवा राम्रो फेसबुक पेज छ, तपाईँलाई अलरेडी मान्छेले चिन्छन् भने कोही पनि चाहिँदैन, तपाईँ स्वतन्त्र उठेर पनि जित्न सक्नुहुन्छ कि। त त्यसको लागि नेटवर्क त चाहियो नि त। च्यानल भनेको त्यो चाहिँ नेटवर्क निर्माण रहेछ। ल ल ल, तपाईँ राजनीतिमा पनि नआउने रे, ल मैले बुझेँ, राजनीतिमा पनि नआउने। तपाईँ के गर्ने, तपाईँ अभियन्ता, ल तपाईँ समाजसेवी। सुन्नु न, समाजसेवा गर्न पनि त एक्लै त सकिँदैन नि होइन र, तपाईँलाई साथीहरू चाहिन्छ नि। ल तपाईँले यसो भन्नुभयो, ल भोलि सर म्यामहरू हामी बागमती सरसफाइ गर्ने, विष्णुमती सरसफाइ गर्ने आउनु होला चाहिँ भन्नुभयो। त्यो भन्नका लागि कम्तीमा पनि कसलाई भन्ने त? तपाईँसँग 1 लाख सब्सक्राइबर भएको च्यानल छ भने त एउटा भिडियो बनाउनुहोस् त, ल गाइज भोलि हामी शीतलपाटी चोक सफा गर्दैछौँ, सरसफाइ गर्दैछौँ, तपाईँहरू जो जो इच्छुक हुनुहुन्छ भोलि 10 बजे शीतलपाटी चोक आउनुहोस्। मान्छे हुर्र आउँछ त। किन? किनकि तपाईँले 1 लाख मान्छेमा तपाईँको म्यासेज एकैचोटि पुग्यो नि त। तपाईँसँग च्यानलै छैन भने पुग्छ त भने कस्तो कुरा पुग्छ, पुग्दैन नि त। भनेपछि त यो चिज भनेको पैसा कमाउने कुरा मात्रै रहन्छ, यो भनेको समाज सेवा गर्ने कुरा पनि रहेछ, यो भनेको राजनीतिक रूपमा एउटा सुधारका लागि अगाडि बढ्ने कुरा पनि रहेछ र मान्छेलाई सहयोग गर्ने कुरा पनि रहेछ भन्ने बुझ्यौँ नि हामीले। च्यानल भनेको सिम्पल, त्यही भएर यतिकै भने मैले। ल तिमीले आफूसँग भएको कुरा बाँडेका छैनौ, त्यही भएर तिमी गरिब छौ भनेको अर्थ के हो? हामीसँग हाम्रो सुशील सरसँग अनुभव छ नि त, अनुभव बाँड्दै नबाँडी बस्यो भने के भयो? गरिब भइयो। गरिबको अर्थ मैले धनसँग मात्रै जोडेको होइन है सर हाम्रो। हामीलाई कसैले नचिन्नु पनि त गरिबी हो नि होइन र, हामीलाई कसैले सम्मान नगर्नु पनि त गरिबी हो नि होइन र। म उदाहरण दिन्छु हजुरलाई, मान्नुहोस् तपाईँ एयरपोर्टमा कतै जान लाइन बस्नु भएको थियो, एकजना व्यक्ति आएर सर नमस्कार, हजुरलाई युट्युबमा भिडियो बनाइसिन्छ, यो चाहिँ कमाइ होइन, यो पनि कमाइ हो नि होइन र। हजुरमा हस्पिटलमा हुनुहुन्थ्यो, हस्पिटलमा लामो लाइन कुरेको सेतो एप्रोन लगाएको एउटा डक्टर आएर हेलो सर नमस्कार, हजुरको भिडियो म सधैँ हेर्छु, यो चाहिँ कमाइ होइन हो। किन कमाइ भयो? तपाईँ धनी किन बन्नुभयो? मान्छेले किन चिने भने तपाईँले आफ्नो अनुभव बाँड्नु भएको छ नि त, आफूसँग भएको ज्ञान बाँड्नु भएको छ नि त। बाँडेपछि गोविन्द बोगटी सर के भइदो रहेछ? धनी भइदो रहेछ भनेर मैले भन्न, बुद्धले भन्नुभयो। जब आफूसँग अब वेट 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 भन्न, कतिपयसँग अनुभव नै छैन अरे, ल तपाईँसँग समय छ नि त, आफूसँग भएको समय बाँड्नु नि त। संसारको सबैभन्दा धनी ठाउँ रसियाको त्यो भूमि होइन जहाँ युरेनियम पाइन्छ। तपाईँले युरेनियम भनेको थाहा छ? युरेनियम सुनभन्दा नि महँगो हुन्छ अरे नि। संसारको सबैभन्दा धनी ठाउँ रसियाको त्यो भूमि होइन जहाँ युरेनियम पाइन्छ। संसारको सबैभन्दा धनी ठाउँ अफ्रिकाको त्यो भूमि होइन जहाँ डायमन्ड पाइन्छ। संसारको सबैभन्दा धनी ठाउँ अरबको त्यो मरुभूमि होइन जहाँ डिजेल पेट्रोलको खानी पाइन्छ। संसारको सबैभन्दा धनी ठाउँ चिहान घाट हो। संसारको सबैभन्दा धनी ठाउँ चिहान घाट हो साथी, जहाँ कति कति राम्रा राम्रा पुस्तकहरू छन् जो कहिल्यै लेखिएनन्, जहाँ कति ठुला ठुला सपनाहरू छन् जो कहिल्यै पुरा भएनन्, जहाँ कति कति मिठा गीतहरू छन् जो कहिल्यै गाइएनन्, जहाँ कति कति मिठा मिठा गजलहरू छन् जो कहिल्यै लेखिएनन्, जहाँ कति सुन्दर चित्रहरू छन् जो कहिल्यै कोरिएनन्। सर म्यामहरू, हजुरसँग भएको प्रतिभा खुबी छ नि, त्यो खुबी प्रतिभा तपाईँले आज बाँड्नु भएन र भोलि हामी एउटा दुर्घटनामा परेर अथवा साँच्चै गएर मर्यौँ भने त्यो प्रतिभा, त्यो खुबी, त्यो चित्र, त्यो निबन्ध, त्यो कविता कहाँ जान्छ भने चिहानघाट जान्छ नि त। के छ आफ्नो खुबी प्रतिभालाई चिहानघाटमा लाने हो कि यो संसारलाई दिने हो र? संसारलाई दिने होला नि त। म त चाहन्छु मलाई भगवान्ले जे चिज दिएर पठाउनु भएको छ सब चिज बाँडेर चिहानघाटमा चाहिँ म रित्तो जान चाहन्छु। सर म्यामहरू, तपाईँ पनि रित्तो जाने हो चिहानघाटमा। चिहानघाटलाई धनी बनाउने होइन नि त, चिहानघाटलाई धनी बनाउने होइन, दुनियाँलाई धनी बनाउनु त आफूसँग जे छ त बाँड्नु पऱ्यो नि त। पऱ्यो पऱ्यो। हामी के अरे अरू खेलेको हामी हेऱ्यौँ मात्रै, हामी पनि खेल्नु पऱ्यो नि त। हामी पनि खेल्नु परेको अर्थ के भने हामी सधैँ टेलिभिजनमा अरूको सफलता घरमा बसेर चिया पिउँदै अझ बियर पिउँदै हेर्न मात्रै जन्मेका होइनौँ नि त। हाम्रो सफलता अरूले घरमा बसेर हेर्दा नि हुन्छ नि त, होइन र? कि पत्रिकामा अरूको सफलता चाहिँ पत्रिका पल्टाएर अरूको सफलता पढ्न मात्रै जन्मेका हौँ? हाम्रो सफलता अरूले पढ्दा नि हुन्छ होला नि त। त्यसको लागि त काम गर्नु पऱ्यो नि त। भनेपछि हामी यदि कोही व्यक्तिको कुरा मन पर्दैन भने हामीले राम्रो चिज बनाएर राखौँ न त। समाजलाई राम्रो चिज दियो भने पो बल्ल समाजले के हुन्छ, समाज राम्रो हुन्छ नि त। हो कि त्यस्तो लाग्दैन हजुरहरूलाई? त्यही भएर एउटा भनाइको छ, यो दुनियाँ अराजक हुनुको कारण विष्णु सापकोटा सर, दुनियाँ अराजक हुनुको कारण मिलन नेपाली सर, खराब मान्छे बोलेर होइन अरे कि असल तपाईँ हामी जस्ता असल मान्छे चुप लागेर बसेर हो अरे। अनि असल मान्छे चाहिँ दङ्ग पर्दै बहने, अनि खराब मान्छेले खराब काम गर्दैन। राम्रो भिडियो बनाएर हामीले राखौँ न त। त्यो गाली खाइ खाइ पनि हामीले यो क्लास किन चलाएका छौँ भन्दा नि, हाम्रो क्लासबाट एकजना व्यक्ति मात्रै पनि बेनिफिटेड भएर ऊ चाहिँ प्रेरित भएर युट्युब च्यानल खोल्यो र उसले युट्युबबाट कमायो भने कम्तीमा पनि एउटा परिवारको चुलो बल्छ के सर हाम्रो बुझ्नुभयो। संसारमा सबैभन्दा ठुलो पुण्य भनेको कसैको चुलोमा आगो बालिदिनु हो। हेर्नुहोस्, मलाई चाहिँ त्यो लाग्छ, किनभने म आफै पनि एउटा गरिबीको चरम स्थितिबाट म आएको मान्छे हुँ। तर मलाई के लाग्छ भने सबैभन्दा ठुलो कुरा के हो, माछा मारेर दिनुभन्दा माछा मार्न कमाउन, माछा मार्न सिकाउनु साँच्चीकै राम्रो कुरा हो कि। त्यही भएर हामी यो कुरा गरिरहेका छौँ सर म्यामहरू। र अन्य कुरा मैले सिम्पल एउटा तपाईँलाई लजिक बताउँछु। एउटा कपडा पसल खोल्नुहोस् त सर, एउटा पुस्तक, एउटा कपडा पसल खोल्नुहोस् अथवा एउटा रेस्टुरेन्ट खोल्नुहोस्, त्यो रेस्टुरेन्टमा त्यो कपडा पसलमा नेपाली नै आउँछ नि त प्रायः, होइन? त्यहाँ नेपालीकै पैसा तपाईँको खल्तीमा आउने हो। तर तपाईँले एउटा राम्रो भिडियो बनाउनुहोस्, त्यो भिडियो एकजना क्यानाडियनले क्यानाडाबाट हेऱ्यो भने त क्यानाडियनको पैसा नेपालमा आउने हो नि त, होइन? एकजना अमेरिकनको पैसा नेपालमा आउने हो नि त। यो त के रहेछ, देशलाई पनि समृद्ध बनाउने कुरा रहेछ नि त। अब हजुर गर्नु न त, मैले गर्नु होला ल। अब हाम्रो क्लास आए पनि नआए पनि हजुरले च्यानल चाहिँ खोल्नुहोस् ल। सर म युट्युबको एडभान्स क्लास लिन चाहन्छु, ल मलाई ब्याङ्क डिटेल पठाइदिनुहोस् भन्नु भने हामी इस्यु आइडी र ब्याङ्क डिटेल पठाइदिन्छौँ। अनि त्यसमा पेमेन्ट गरेर भोलि दिउँसो पेमेन्ट गरेर भित्र पेमेन्ट गरेर हजुरले आफ्नो नाम दर्ता गर्न सक्नुहुन्छ है त।